आदरणीय दर्शकवृन्द नमस्कार। एपी टक टाइममा स्वागत छ। म नीरज जोशी। पछिल्लो समयमा साना दलहरूमा देखिएको आन्तरिक विवादले कतै ती दलहरूको भविष्य त अन्यलमा परेको होइन भन्ने विश्लेषण र चर्चा परिचर्चाहरू भइरहेका छन्। विशेष गरी नागरिक उन्मुक्ति पार्टीमा देखिएको पछिल्लो अध्यक्ष लगायत नेताहरू बीचको विवाद र अध्यक्षलाई हटाएर नयाँ अध्यक्ष ल्याएको विषयको चर्चा एकातिर छ भने अर्कोतर्फ जनमत पार्टीमा पनि आन्तरिक रूपमा विवादहरू उत्पन्न भएका छन्। यी विवादहरू सामान्य हुन् या नेतृत्वप्रति गरिएको जुन आरोप प्रत्यारोप छ, यो विषयलाई जनमत पार्टीले कसरी लिएको छ? मध्य प्रदेशमा जनमत पार्टीको सरकार हटाउनका लागि गठबन्धन भित्रैबाट अर्थात् नेपाली कङ्ग्रेसले अब सरकारको नेतृत्व पाउनुपर्छ भनेर माग गरेको स्थिति पनि छ। साथै उपचुनावलाई लक्षित गरेर मधेस केन्द्रित राजनीतिक दल र नेता र समूहहरूबीच मोर्चाबन्दी भइरहँदा जनमत पार्टी त्यो मोर्चामा सहभागी हुन्छ हुँदैन, उसको राजनीतिक स्ट्यान्ड के हो? नागरिक उन्मुक्ति पार्टी र जनमत पार्टी बीच हुने भनिएको एकता भाँडियो र के फेरि एकै ठाउँमा बस्ने अवस्था निर्माण हुँदै हो? आज हामी यिनै विषयको सेरोफेरोमा रहेर यो बसाइमा कुराकानी गर्ने प्रयासमा रहनेछौँ। हामीसँग हुनुहुन्छ जनमत पार्टीका राष्ट्रिय प्रवक्ता डाक्टर शरदसिंह यादव। उहाँलाई कार्यक्रममा स्वागत गर्ने अनुमति चाहन्छु। यहाँलाई स्वागत छ डाक्टर साहब।
हस्, धन्यवाद।
दुई दिन अगाडि मात्रै तपाईँका पार्टीका अध्यक्षले एउटा पोस्ट गर्नुभएको थियो कुनै अनलाइनको समाचारलाई साभार गर्दै कि जनमत पार्टीमा आन्तरिक शुद्धिकरण अभियान सुरु भनेर। यो अभियान केही नेता विशेषलाई टार्गेट गरिएको हो या नेतृत्वका कमी कमजोरीको बारेमा पार्टी भित्रैमा केही नेता कार्यकर्ताहरूले प्रश्न उठाएपछि त्यसलाई निस्तेज पार्नका लागि सुरु गरिएको हो या तपाईँको पार्टीभित्र यति धेरै विचलन आयो कि तपाईँहरूले सङ्गठन शुद्धिकरण र अनुशासनको अभियानै चलाउनु पर्ने अवस्था आयो? खास विषय चाहिँ के हो?
धन्यवाद नीरजजी प्रश्नको लागि। जहाँसम्म एउटा लोकतान्त्रिक परिपाटीमा यो सङ्गठन चलाउँदाखेरि, पार्टी चलाउँदाखेरि एउटा जीवन्त पार्टीभित्र आफ्नो फरक विचार राख्ने एउटा ठाउँ हुन्छ, एउटा निकाय हुन्छ पार्टीभित्र पनि। र खास गरेर पार्टीभित्रका पदाधिकारी जो चाहिँ त्यो पार्टीको विधान बनाउने बेलामा उहाँहरू आफै पनि सम्मिलित हुनुहुन्छ र अनुशासनका कुराहरू पार्टीभित्र पालना भएन र स्वयं पदाधिकारीहरूले पनि जुन कुरा जहाँ राख्नुपर्ने त्यहाँ नराखेर अन्तै राख्न थालेपछि हामी चाहिँ अलिकति त्यस्तो अवस्थामा सजग हुनुपर्छ र पदाधिकारीहरूलाई हाम्रो विधान बमोजिम, पार्टीले निर्दिष्ट गरेको एउटा कानुन विधि बमोजिम अनुशासनको दायरामा बस्न हामीले बेला बेलामा सचेत गराउने अवस्था आउँछ। त्यति गर्दा पनि यदि उहाँहरू सचेत हुनु भएन, पार्टीको नेतृत्वमाथि बिना आधार बिना प्रमाण कुनै किसिमको लान्छना लगाउने र समष्टिगत रूपमा पार्टीमाथि नै तपाईँको प्रहार हुने, सङ्गठनलाई नै कमजोर पार्ने, पार्टीका विरुद्धमा गलत गतिविधिमा लाग्ने पदाधिकारीहरूमाथि बेला बेलामा अनुशासनको कारबाही हरेक पार्टीले गरेको छ र गर्नु पनि पर्छ। र हामी एउटा सार्वजनिक जीवन, एउटा राजनीतिक जीवनमा आइसकेपछि अनुशासन सबभन्दा ठुलो कुरा हुन आउँछ अनि मात्रै कुनै सङ्गठन अगाडि बढ्छ। त्यही भएर हाम्रो मान्यता पनि तदनुरूप नै के छ भने हामी सबै अनुशासित भएर काम गर्नुपर्छ। कहीँ कतै केही कुरा आफूलाई चित्त बुझेको छैन भने त्यो सम्बन्धित निकायमा राख्नुपर्छ भन्ने मान्यता पार्टीले राखेको हुन्छ।
अब करिब करिब एक महिना अगाडि तपाईँहरूले जनसंवाद यात्रा भनेर असार 27 गते सुरु गर्नुभयो। त्यो यात्रा चलेको 3 दिन पुग्दा नपुग्दै केही नेता कार्यकर्ताहरूलाई कालो मुसो दल्नुभयो होइन? त्यो पनि कति भन्दा 1 करोड 90 लाख रुपियाँ हाकाहाकी लिएर भएका दुईजना ठगहरूलाई भनेर तपाईँको पार्टीका अध्यक्षले सामाजिक सञ्जाल फेसबुकमा पोस्ट गर्नुभयो।
यो विषय के थियो?
मैले तपाईँलाई अलिक सच्याइदिन खोजेको, यो हाम्रो पार्टीको जनसंवाद यात्रा थिएन। जो पदाधिकारी दुईजना, जो एकजना चाहिँ अहिले कारबाहीमा पर्नु भएको छ उपाध्यक्षज्यू र अर्को कोषाध्यक्षज्यू, उहाँ दुईजना मिलेर यो संवाद यात्रा दुई तीनवटा जिल्लामा गरेको अवस्था थियो। यो पार्टीको कार्यक्रम थिएन। र जहाँसम्म यति पैसा लिएर उहाँहरू फरार हुनुभयो भन्ने कुरा जुन पोस्टबाट तपाईँले गर्नुभयो, साभार गर्नुभयो, यसमा के छ भने अहिले पनि पार्टीले किनेको घर जो अहिले निलम्बित कोषाध्यक्षजीको श्रीमतीको नाममा छ र उहाँहरूले गरेको आर्थिक अनियमितता जुन अहिले तपाईँको अदालत ललितपुर जिल्ला अदालतमा उहाँ दुईचोटि ठगी मुद्दामा पक्राउ परेर धरोटीमा रिहा भएको अवस्था छ। यो एउटा अदालती प्रक्रियामा गइसकेको अवस्थामा हामी यो चिजहरूलाई अदालत र नेपालको कानुनमाथि नै छोडेको बेस हुन्छ र अदालतले आफ्नो एउटा निर्णय प्रक्रिया गरिसकेपछि त्यसपछि बल्ल यसमा केही हामीले चाहिँ थप सुझाव अथवा केही बोल्नुपर्ने अवस्था देखिन्छ। जहाँसम्म जनसंवाद यात्राको क्रममा उहाँहरूमाथि भएको तपाईँको दुर्व्यवहारको कुरा छ, यसलाई दुईटा दृष्टिकोणले हामीले हेर्न आवश्यक छ। एउटा के छ भने यो स्वतन्त्र राष्ट्रमा प्रजातान्त्रिक मूल्य मान्यता बोकेको पार्टीले आफ्नो विचार राख्ने कुरा चाहिँ सबैलाई छ भन्ने मान्यता जनमत पार्टीले पनि राख्दो रहेछ। तैपनि जो नेता कार्यकर्ता वर्षौंदेखि आफ्नो पसिना बगाएर रगत बगाएर यो पार्टीको निर्माण गरेको छ, त्यही पार्टीभित्रका निलम्बित पदाधिकारीहरूले यदि पार्टीलाई अहित हुने काम कुनै संवाद यात्राको नाममा गर्छ भने त्यो त्यहाँका कार्यकर्ताहरूको एउटा एक किसिमको रोष प्रकट गरेको भन्ने जस्तो हामीले लागेको अवस्था छ।
पार्टीको कोषाध्यक्ष सुरेन्द्र नारायण यादव नै कोष दुरुपयोगमा पर्नुभयो भन्ने तपाईँहरूको आरोप भनेपछि तपाईँहरूले विश्वास गरेको नेता चाहिँ कस्तो रहेछ भन्ने कुरा पनि त्यो पनि पदाधिकारी लेभलमा बस्नेहरूको त्यो एउटा चित्र हो नि है।
एकदमै यो कस्तो हुँदो रहेछ भने तपाईँ यो एउटा टिम वर्क हो, एउटा सामूहिक राजनीतिक कर्म भनेको जनताको लागि गरिने एउटा एक किसिमको कार्य हो जो जनताको माग सम्बोधन गर्नलाई दैनिक चर्या कामहरूको लागि गरिने कार्य हो। सत्तामा गएपछि उहाँहरूसँग गरेको बाचाहरू पुरा गर्न यस्तो बेलामा जो हाम्रो पार्टी 2075 सालमा नेपालको ऐन कानुनलाई टेकेर निर्वाचन आयोगमा दर्ता भएको अवस्था छ र लगत्तै 4 वर्षपछि हामी गएको आम चुनावमा राष्ट्रिय पार्टी बनेर हामी दर्ज हुँदाखेरि पार्टीभित्र थुप्रै साथीहरू जो हुनुहुन्थ्यो उहाँहरूको त्यसपछि मात्रै क्रियाकलापहरू थाहा हुन्छ जब तपाईँले उहाँहरूलाई कुनै किसिमका कार्यभारहरू दिनुहुन्छ। खास गरेर आर्थिक मामलामा पारदर्शिता नहुँदाखेरि यस्तो समस्याहरूको उपज हुन्छ र हामीले त्यसको निरूपण गर्दै जानुपर्छ। चाहे त्यो जतिसुकै ठुलो पदाधिकारी किन नहोस्, पार्टीको विधानभित्र पार्टीको नीति ऐन कानुनभित्र बसेर काम गर्दैन भने त्यस्तो पदाधिकारीमाथि कारबाही हुन्छ र निलम्बन हुन्छ।
अब यसो भनिरहँदाखेरि तपाईँहरूले यसरी कारबाही र निलम्बन उपल्लो तहको नेता र नेताहरूलाई गरिरहँदाखेरि पार्टीमा कतै चिरा पर्ने या पार्टी फुटको स्थितिमा आउने हिजोका केही पार्टीहरूको दृष्टान्तलाई हेर्ने हो भने तपाईँहरूकोमा त्यस्तो छैन।
होइन, पक्कै पनि यो कस्तो हुन्छ भने एक दुईजना जो हिजो हामीले जुन माग मुद्दाको लागि पार्टी गठन गर्यो र उहाँहरू पनि पार्टी गठनको समयदेखि नै पार्टीसँग आबद्ध हुनुहुन्छ, यसमा कुनै दुई मत छैन। तर मैले बनाएको पार्टी, म यति वर्षदेखि यो पार्टीभित्र छु भन्नेहरूले त्यो पार्टीलाई पनि अहित हुने काम गर्नु हुँदैन। यो कुरा चाहिँ जहिले पनि हामीले बुझ्नुपर्छ। हामीले बनाएको पार्टी, मैले मेहनत गरेर बनाएको पार्टीलाई मैले नै क्षति पुर्याउन थालेँ भने त्यो चाहिँ सहनीय हुँदैन, चाहे त्यो जुनसुकै ओहदाको तपाईँको व्यक्ति किन नहोस्। यो चाहिँ याद गर्नुपर्ने हुन्छ। एक दुईजना त्यस्ता पदाधिकारीबाट पार्टी हितका कामहरू हुन्छ भने यसलाई हामी पार्टी फुटको सङ्घारमा छ भन्ने त्यसरी लिनु हुँदैन। उहाँहरू सचिएर फर्किने क्रम पनि जारी छ। निलम्बित व्यक्तिहरू पनि सचिएर पार्टीभित्र अहिले काम गरेको अवस्था छ। त्यही भएर उहाँहरूसँग पनि हाम्रो एउटा विनम्र अनुरोध के छ भने यो एउटा शुभ कार्य हो र एउटा लामो निरन्तर चलिराख्ने प्रक्रिया हो। तपाईँले नेपाली काङ्ग्रेस र एमालेकै पृष्ठभूमिका नेताहरूले हेर्नुभयो भने उहाँहरू 30औं वर्षसम्म त भूमिगत बसेर त्यो पार्टीलाई जोगाएर, सङ्गठनलाई जोगाएर अहिले उहाँहरू सत्ता सञ्चालन गर्दै हुनुहुन्छ। हामी त भर्खर 4-5 वर्ष अगाडि जन्मेको पार्टी हो।
अब तपाईँकै पार्टीका केन्द्रीय सदस्यहरू, नेताहरू तपाईँको पार्टीका अध्यक्षको पारिवारिक कुरालाई लिएर अनुशासनमा अलिकति उहाँहरू डेभिएट भएको त होइन कतै, त्यो लाग्छ कि लाग्दैन तपाईँहरूलाई?
यसमा पनि कस्तो छ भने पार्टी सङ्गठन एउटा छुट्टै कुरा हो र अध्यक्षज्यू अथवा कुनै अरू पदाधिकारीको पारिवारिक जीवनको कुरा चाहिँ पार्टीभित्र राजनीतिकभित्र त्यसलाई प्रयोग गर्नु हुँदैन र त्यसलाई एउटा एक किसिमको अस्त्र बनाएर कसैको मान मर्दन गर्नु, कसैको परिवारको मानमर्दन गर्नु, यो चाहिँ हाम्रो समाजमा कम्तीमा यसको छुट चाहिँ छैन।
अब अनुशासन आफूबाट चाहिँ अलिकति डेभिएट हुने, तर सङ्गठनमा बस्ने अरू सांसद, प्रदेश सांसद या सङ्घीय सांसद या मन्त्री भएकाहरू या अरू केन्द्रीय स्तरका नेताहरूलाई चाहिँ अनुशासनको डन्डा देखाउने यो परिपाटी पनि त उचित भएन भन्ने पनि त उठिरहेको छ नि, होइन?
पक्कै पनि हो। पक्कै यस्तो छ। यसमा के हो भने तपाईँको पार्टीभित्रका पदाधिकारी त्यो तपाईँको केन्द्रदेखि लिएर वडा स्तरसम्म एउटै नियममा बस्नुपर्ने हुन्छ। यहाँ अध्यक्षको लागि एउटा कानुन, उपाध्यक्षको लागि एउटा कानुन भन्ने हुँदैन र त्यसैको लागि विभिन्न निकायहरू पार्टीभित्र गठन गरेको हुन्छ, सचिवालय हुन्छ, अनुशासन समिति छुट्टै हुन्छ, यावत कुराहरू केन्द्रीय सचिवालय, केन्द्रीय समिति, कार्यकारिणी हुन्छ। सबैको आफ्नो डिससेटिस्फ्याक्सन, आफूलाई चित्त नबुझेको कुराहरू राख्ने ठाउँ चाहिँ पार्टीले निर्धारण गरेको अवस्था हुन्छ। र अहिले तपाईँले एउटा टेलिभिजन एउटा भनौँ न यो संस्था चलाइराख्दाखेरि तपाईँको आन्तरिक केही समस्या छ भने त्यसलाई तपाईँले कहाँ राख्नुहुन्छ? सिधै गएर मिडियामा राख्न त मिल्दैन। पहिला तपाईँले आन्तरिक कुराहरू तपाईँको सङ्गठनभित्र राख्नु पर्यो। सङ्गठनबाट सम्बोधन भएन भने त्यसभन्दा फरक तपाईँ कुनै चिज खोज्नुहुन्छ, त्यो पनि भएन भने तपाईँले न्यायको लागि अगाडि जानुहुन्छ, अदालत जानुहुन्छ अथवा अरू कुनै निकायमा जानुहुन्छ। तदनुरूप नै हामी राजनीतिक कर्मीहरूले पनि यो कुरा के बुझ्नुपर्ने हुन्छ भने आफ्ना कुराहरू सम्बन्धित निकायमा राख्दा त्यहाँबाट निर्क्योल भएन भने मात्रै यसको बारेमा अरू केही सोच्न चाहिँ सही हुन्छ जस्तो मलाई चाहिँ व्यक्तिगत रूपमा लाग्छ।
यसै बीचमा बीपी शाहको प्रसङ्ग चाहिँ के हो तपाईँको पार्टीमा?
बीपी शाहजी उहाँ हाम्रो राष्ट्रिय सचिव हुनुहुन्छ र जुन तपाईँले इङ्गित गर्न खोज्नु भएको एक दुई दिन अगाडि उहाँको व्यक्तिगत केही धारणाहरू एउटा टिभी मार्फत आएको छ। यसमा पनि मेरो मान्यता के छ भने तपाईँको व्यक्तिगत धारणा फरक होला र उहाँले गरेका कतिपय कुराहरू चाहिँ पार्टीको लाइन होइन, पार्टी यसबाट स्पष्ट छ र उहाँ पार्टी अहित कुनै कुराहरू गर्नुभएको छ भने पार्टीको अनुशासन समितिले उहाँले गरेका कुराहरूलाई केलाएर हेरेर उहाँमाथि कुन किसिमको एउटा स्पष्टीकरण हुन्छ कि उहाँलाई सचेत गराइन्छ कि त्यो काम पनि पार्टीले गर्छ। त्यसमा हामी चाहिँ सचेत छौँ, तर पार्टीको अहित हुने काम कसैले गर्नु हुँदैन भन्ने कुरामा त सबैजना प्रष्ट भयो हुन्छ।
तपाईँहरूलाई यो मानेमा डर छ कि यो कोपिला फुल बन्न नपाउँदै कतै चुडिने हो कि भन्ने डर पनि छ?
पक्कै होइन। यो हेर्नुहोस्, नयाँ पार्टीमा अहिले हामी भर्खर 5 वर्ष कटेर छैठौँ वर्षमा प्रवेश गरेका छौँ। पार्टी गठन भइसकेपछि नयाँ अभ्यासमा हामी गइसकेपछि के हुन्छ भने यस्ता कुराहरू आउँछ। हामी बिस्तारै म्याचुरिटीतिर जाँदाखेरि के हुन्छ भने नेता कार्यकर्ताहरूले पनि आफ्नो एउटा भनौँ न दायरा बुझ्छ र राजनीतिक भनेको यो हो, राजनीतिक कर्म भनेको यो हो, हामीले यसरी गर्नुपर्ने हुन्छ र सङ्गठनलाई मजबुत गर्नलाई यावत कुराहरू गर्नुपर्छ भन्ने कुराहरू बुझ्दै जाने हो र अगाडि बढ्दै जाने हो। सानातिना समस्याहरू हरेक पार्टीमा हुन्छ, हरेक ठाउँमा हुन्छ, एउटा सङ्गठन चलाउन, एउटा घर चलाउन पनि हुन्छ, त्यसलाई हामीले निर्कोल गर्दै अगाडि बढ्नुपर्छ। त्यति नै हो सङ्गठनको कुरा त।
अब जनमत पार्टी पनि मधेसलाई उसले आफ्नो प्रमुख भोट ब्याङ्क या राजनीति गर्ने ठाउँ र एजेन्डाका हिसाबले पनि उठाइरहेको देखिन्छ। यद्यपि तपाईँहरूको सङ्गठन विस्तार पछिल्लो समयमा देशका अरू हिस्साहरूमा, अरू क्षेत्रहरूमा, पहाडहरूमा पनि भइरहेकै छ। यही बीचमा लोकतान्त्रिक मोर्चा गठन गरिएको छ। हिजोका सत्तामा बसिसकेका, सत्ताको स्वाद लिइसकेका, गठबन्धनको संस्कृति अवलम्बन गरेका, त्यसलाई निरन्तरता दिन नसकेका, पार्टी फुटको अभ्यास गराएका गरेका, फेरि पार्टी जोडेका, जोड्न उद्धत भएका, त्यसमा पनि अभ्यस्त भएका नेताहरू सहितको मोर्चा छ। त्यो मोर्चामा तपाईँहरू कहाँ हुनुहुन्छ?
एकदमै राम्रो प्रश्न उठाउनु भयो। यो सङ्घीय लोकतान्त्रिक मोर्चा जुन गठन भयो यसलाई अलिकति म पछाडि तपाईँले उ गर्न खोज्छु। जब नेपाली काङ्ग्रेस र तपाईँको एमाले दुईटा प्रमुख दलहरू ले सरकार बनाइराख्दाखेरि जुन चाहिँ बिरले अरू प्र्याक्टिसमा देखिन्छ, उहाँहरूको प्रमुख के थियो भने उहाँहरूको प्रमुख एउटा एजेन्डाको रूपमा उहाँहरूले के प्रस्तुत गर्नुभयो भने हामी सरकार बनाएर संविधान संशोधन मार्फत यो देशका सीमाङ्कित आदिवासी जनजाति मधेसी थारूका जुन मागहरू बाँकी छ र यो संविधानले सर्वस्वीकार्य गराउन हामीले संविधान संशोधन गर्नुपर्छ भन्ने कुरा चाहिँ आयो। त्यसपछि हामी जो सरोकारवाला हो, अब यो संविधान संशोधन के का लागि कसका लागि भनेपछि सरोकारवाला जसले कुरा उठाइरहेछ, हामी सीमाङ्कित जनता आदिवासी जनजाति मधेसी थारूहरूले अब संविधान संशोधन हुँदाखेरि हाम्रा बाँकी रहेका अधिकारलाई सुरक्षित गर, यसमा थुप्रै बुँदाहरू हामीले प्रस्तुत गरेका छौँ। यसका लागि हामीसँग छलफल गर्नुपर्ने हुन्छ र तदनुरूप नै संविधान संशोधन हुनुपर्छ भन्ने मान्यता रह्यो। तपाईँले जुन विगतका कुराहरू, विगतका जुन नेता अथवा पार्टीका कुराहरू सम्झाउनु भयो, उहाँहरूको पनि आफ्नो ठाउँमा योगदान छ, त्यसको हामी सम्मान गर्छौँ। र जहाँसम्म यो मोर्चा सङ्घीय लोकतान्त्रिक मोर्चाको गठन भयो, यो मोर्चाको गठन नै संविधान संशोधनका लागि सडकदेखि संसदसम्म हामीले सङ्घर्ष गर्नुपर्ने र हाम्रा एउटै एजेन्डा भएका थुप्रै पार्टीहरू जो मधेसी आदिवासी जनजाति थारूको लागि लड्दैछ, हामी किन एकै ठाउँमा नबसेर एउटै एजेन्डा किन नप्रस्तुत गर्ने, किनभने हामी सरोकारवाला हो भनेर यो मोर्चाको गठन भएको अवस्था थियो। यो कुनै चुनावी मोर्चा होइन, यो कुनै एउटा नेतालाई सांसद र मन्त्री बनाउनलाई बनाइएको मोर्चा होइन, यो एउटा ठुलो भनौँ न यज्ञको रूपमा एउटा ठुलो चाहिँ तपाईँको संविधान संशोधनको एउटा के अरे अन्तिम बिन्दुसम्म पुर्याउनलाई नै यो मोर्चाको निर्माण भएको हो र त्यसमा जनमत पार्टी यो मोर्चामा त्यो कार्यको लागि अहिले पनि छ र रहिरहन्छ। जहाँसम्म उपचुनाव रूपन्देही 3 को कुरा आयो, म आउँदैछु।
एक्ज्याक्टली हो, मेरो प्रसङ्ग त्यहीँ पुग्दै थिएँ म कि यो मोर्चा त्यो मानेमा गठन भएको थियो जुन तपाईँले व्याख्या गर्नुभयो, तर यो मोर्चा अहिले रूपन्देहीको चुनावमा अलि बढी सक्रिय भएको जस्तो देखिएको छ कि त्यहाँ उहाँहरूले चाहिँ एउटा कार्यक्रम नै गर्नुभएको छ र मोर्चामा सम्बद्ध नेताहरूले रोस्टरमा उभिएर भाषण गर्नुभएको छ। त्यहाँ तपाईँहरूको अनुहार देखिएन भन्ने
होइन, एकदमै हामी त सुरुमै जनमतले के प्रश्न गरेको छ भने यो सङ्घीय लोकतान्त्रिक मोर्चा जे को लागि बनेको हो, जे को लागि बनाइएको हो, त्यसमा जनमत पार्टी छ। जे चिजको लागि बनाइएको होइन त्यसमा जनमत पार्टी छैन।
भनेपछि मोर्चा हिजोको त्यो एजेन्डाबाट चाहिँ विमुख भएर सत्ता प्राप्तिको खेलमा या यो सांसदको जित र हारको खेलमा चाहिँ प्रवेश गर्यो, तसर्थ तपाईँहरू त्यहाँ हुनुहुन्न।
अब आइसकेपछि एकदमै हामी त्यही भएर रूपन्देही 3 को चुनाव जनमत पार्टीले लड्छ भनेर त्यो कार्यको लागि, चुनावको लागि हामी मोर्चाभन्दा अलग छौँ भनेर हामीले भनिसकेको अवस्था छ। अब यहाँ समस्या के देखियो भने 7वटा दलमा 6वटा दल तपाईँको एकतिर चुनावको लागि त्यहाँ रूपन्देहीमा नागरिक उन्मुक्ति पार्टीलाई हामीले सबै मिलेर सघाउने भनेर उहाँहरूले निर्णय गर्नुभयो, जुनमा चाहिँ जनमत पार्टीको तपाईँको सहमति भएन। अब अहिले आएर हेर्नुभयो भने नागरिक उन्मुक्ति पार्टीभित्रको समस्याले गर्दाखेरि अब रूपन्देही 3 मा दुईटा उम्मेदवार एउटै पार्टीबाट हुने अवस्था चाहिँ देखियो।
जस्तै क्लियर गर्नु न यो विषयलाई।
भनेपछि अब अहिले जुन तपाईँले पृष्ठभूमिमै नागरिक उन्मुक्ति पार्टीभित्र चलेको अहिले द्वन्द्वको बारेमा कुरा गर्नुभयो, एकतिर एकजनाले अध्यक्ष म हुँ भनेर भन्दै हुनुहुन्छ, अर्कोतिर केन्द्रीय समितिले अर्कोलाई तपाईँको बनाएको अवस्थामा अब यो सङ्घीय लोकतान्त्रिक मोर्चाले जुन उम्मेदवार हामीले संयुक्त रूपमा दिन्छौँ भनेपछि त्यो रूपन्देहीको चुनावमा के होला भन्ने कुरा चाहिँ प्रष्टै भयो।
अध्यक्ष मनोनयन गर्यो
त्यसैले हामीले चाहिँ यो चुनावी मोर्चा होइन, चुनावमा हामी नजाउँ, चुनावमा आफ्नो हिसाबले हामी लडौँ, चुनावमा एउटा फ्रेन्डली फाइट पनि हुन सक्छ, तर चुनावको लागि मोर्चा नबनाइएको अवस्थामा चुनाव लडौँ, त्यो अवस्था देखियो। अब आएर त्यही मोर्चाभित्र नअटाएका अशोक राईजीको जनता समाजवादी पार्टीको हिजो मात्रै तपाईँको राष्ट्रिय मुक्ति पार्टी जो राजेन्द्र महतोजी अध्यक्ष हुनुहुन्छ उहाँहरूको कार्यगत एकता भएको देखियो।
हो,
भनेपछि मोर्चाभित्र पनि बस्ने, बाहिर पनि अर्को दलसँग कार्यगत एकता गर्ने,
त्यो त उहाँहरूले आचार संहितामा नै उल्लेख गर्नुभएको रहेछ कि यो कार्यगत एकतामा बसे पनि एउटा दल यो मानेमा स्वतन्त्र छ कि उसले जोसँग पनि जस्तो किसिमको कार्यगत एकता वा सहकार्य गरेर अगाडि जान सक्छ भनेर।
ठिक छ, ठिक छ। त्यसरी तदनुरूप नै जनमत पार्टी पनि त्यहाँ चाहिँ चुनाव लड्नको लागि, किनभने यो चुनावी मोर्चा होइन, हामी पटक पटक भन्छौँ, चुनाव लड्न पनि जनमत पार्टी स्वतन्त्र छ। हाम्रो भनाइ के छ भने अशोक राईजीको पार्टीले पनि हामीले पटक पटक उहाँहरू एउटै माग मुद्दाको लागि उहाँहरूको पनि पार्टी लडिरहेको अवस्थामा उहाँहरूले पनि मोर्चामा ल्याएर सहकार्य गरौँ, छुट्टै किन उहाँहरूसँग गर्नु पर्यो?
तपाईँहरूको चिन्ता चाहिँ या चासो अलि बढी यहाँनिर किन भयो भनेर भनिरहँदाखेरि यदि म गलत छु भने मलाई करेक्सन गर्नुहोला कि जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टीबीच एकताको लगभग लगभग अन्त्य अवस्थामा थियो, सिग्नेचर मात्रै हुन बाँकी थियो भन्ने कुरा तपाईँसँग मैले यही कार्यक्रममा कुरा गर्दाखेरि पनि तपाईँले भन्नुभएको थियो। यो 24 आवरमा गएर चाहिँ यो भाँडियो। त्यसपछि तपाईँहरू अशोक राई नेतृत्वको पार्टीसँग एकताको प्रक्रियामा अलि बढी चासो व्यक्त गर्दै हुनुहुन्थ्यो भनिरहँदाखेरि अहिले अशोक राई र राजेन्द्र महतो बीचमा कार्यगत एकता भइरहँदाखेरि त्यो तपाईँहरूको सम्भावनालाई पनि यहाँनिर चाहिँ पूर्णविराम लाग्यो भनेर अलिकति अत्यास हो कि के हो?
पक्कै होइन। मैले तपाईँको पहिलो कुरालाई माने, जुन हाम्रो नागरिक उन्मुक्तिसँग हुन गइरहेको जुन एकीकरण थियो त्यो अन्तिम अवस्थामा जुन कार्यक्रम स्थलबाटै नागरिक उन्मुक्तिका संरक्षक माननीय रेशमलाल चौधरीजीलाई जसरी पक्राउ गर्यो, 4-5 घन्टामा छोड्यो र राज्यले नै यो एकीकरण हुन दिन नचाहेको भन्ने कुरा प्रष्ट भयो। त्यसपछि हामी पछाडि हटेको अवस्था अहिलेसम्म छ। दोस्रो कुरा
तपाईँहरूको बिचमा पनि नेताको बिचमा एकता हुँदै थियो, पार्टी सङ्गठनको बिचमा एकता हुँदैन थियो भनेर बुझ्नु पर्यो होइन?
पक्कै पनि होइन, पक्कै पनि होइन। हामीले
रेशम चौधरीलाई पक्राउ पर्दैमा एकता भाँडिनु पर्ने जरुरी त थिएन नि।
होइन, एकता भाँड्नलाई नै त्यो पक्राउ गरिएको अवस्था थियो र त्यसले हामीले झस्काएको अवस्था थियो। तपाईँले जहाँसम्म नेताहरूको एकीकरणको कुरा गर्नुभयो त्यो पक्कै पनि होइन। म आफै पनि कार्यदलमा थिएँ। 3 महिनाको लगातार प्रयासपछि हामीले सबै कुराहरू विधानदेखि लिएर जति पनि प्रक्रिया दुईटा दलको एकीकरणको लागि हुन्छ त्यो सबै गरेर अन्तिम अवस्थामा हामी चाहिँ कार्यक्रम स्थल पुगेका थियौँ र कार्यक्रम स्थलबाटै जुन किसिमको राज्यले आफ्नो चरित्र देखाए त्यहाँबाट चाहिँ यो कार्यक्रम चाहिँ भाँडियो र एकता प्रक्रिया भाँड्यो।
भने अहिले त्यो सम्भावना लगभग लगभग पूर्ण विरामको अवस्थामा छ।
अब अहिले तत्कालको लागि सम्भावना देखिएको छैन, तर राजनीतिमा असम्भव भन्ने केही हुँदैन। राजनीतिक भनेकै सम्भावनाको खेल हो। हामी कुनै बेला फेरि पनि एकीकृत हुन्छौँ र एउटै माग मुद्दा लिएर हामी थारू मधेसी अगाडि बढ्छौँ भन्ने मेरो मान्यता र पार्टीको मान्यता पनि त्यही छ। र दोस्रो कुरा जहाँसम्म अशोक राईजीसँगको एकीकरणको कुरा छ, हामी अहिले पनि सबैसँग प्रयासरत के छौँ भने एउटै माग मुद्दाको लागि जति पनि नेताहरू हुनुहुन्छ, जति पनि पार्टी खास गरेर सीमाङ्कित आदिवासी जनजाति र मधेसी थारूको लागि काम गर्ने पार्टीहरू छ, यो सबै एक ठाउँमा आएर एउटा ठुलो शक्तिको रूपमा हामी जबसम्म संसदमा आउँदैनौँ तबसम्म हाम्रो माग यो राज्यले सुन्दैन भन्ने मान्यता जनमत पार्टीले राख्छ र हामी निरन्तर यसमा क्रियाशील छौँ र हामी यसको लागि काम गर्दैछौँ र विगत भनौँ न केही दिनपछि यसको सकारात्मक रूपमा केही कुराहरू अवश्य पनि देखिन्छ। त्यही भएर हामी कसैसँग मिल्ने नमिल्ने कुरा भन्दा पनि मुद्दाको लागि यदि जनमत पार्टीसँग सहकार्य गर्नलाई अरू दल अरू नेताहरू यदि तयार हुनुहुन्छ भने हामी हरेक समय उहाँहरूसँग सहकार्य गर्न, एकता गर्न हामी तयार छौँ।
अशोक राईको विषयमा
सबैसँग त्यही नै हो। अशोक राईजीसँग पनि हाम्रो कुरा भइरहेको हुन्छ, अहिले पनि हुन्छ, उहाँको नेता कार्यकर्तासँग हाम्रो भेटघाट हुन्छ। हामी एउटै पद्धतिको एउटै किसिमको माग राखेर राजनीति गर्दैछौँ। त्यही भएर उहाँहरूसँग पनि एकीकरण हुने सम्भावना हुनसक्छ, अरू दलहरूसँग पनि हुन सक्ने सम्भावना चाहिँ देखिन्छ।
भनेपछि सम्भावना के उपेन्द्र यादवको पार्टीसँग पनि हुन्छ जनमतको एकता र एकीकरण?
मैले अघि पनि भने व्यक्ति विशेष भन्दा पनि जो यस माग मुद्दालाई अगाडि बढाउन चाहन्छ र जो यो सङ्घर्षका साथी सहयात्रीहरू छन् उहाँहरू एक ठाउँमा आयो भने कोही यस्तो छैन जोसँग नहुन सक्छ।
भनेपछि उपचुनावमा तपाईँहरूले रूपन्देहीमा आफ्नै उम्मेदवार खडा गर्नुहुन्छ, त्यहाँ तपाईँहरूले कसैसँग मोल मोलाइजा गठबन्धन आदि इत्यादि हुँदैन जनमत पार्टीको।
पक्कै पनि हुँदैन कि जनमत पार्टी योभन्दा अगाडिको 79को आम चुनावमा पनि र त्योभन्दा अगाडि तपाईँको स्थानीय निकायमा पनि हामी चाहिँ एक्लै लड्यौँ र अहिले पनि हामी त्यहाँको उम्मेदवारी दिन्छौँ र यो चुनावी मोर्चा होइन, हामी छुट्टा छुट्टै लड्छौँ र जे को लागि चुनाव के अरे मोर्चा बनाइएको छ त्यसमा चाहिँ जनमत पार्टी अहिले पनि छ र हामी अहिले पनि मोर्चामा छौँ।
अब मधेस प्रदेशको सरकार र नेतृत्वको विषयमा तपाईँहरू केन्द्रमा गठबन्धनमा हुनुहुन्छ, त्यही गठबन्धनको आधारमा तपाईँको पार्टीले मधेस प्रदेशमा नेतृत्व गरिरहेको छ। पछिल्लो समयमा गठबन्धनमै रहेको सबैभन्दा ठुलो दल नेपाली कङ्ग्रेसले मधेस प्रदेशको मुख्यमन्त्रीमा दाबी गरिरहेको स्थिति छ। त्यो गठबन्धन यदि त्यसो भयो भनेपछि तपाईँहरूले धम्क्याउँदै आएको केन्द्रको गठबन्धनबाट पनि बाहिरिनुहुन्छ कि तपाईँहरूलाई कङ्ग्रेस र एमालेको गठबन्धनले दिइरहेको ललिपप मधेस प्रदेशको मुख्यमन्त्री बनिरहनुहुन्छ?
पक्कै पनि यो जहाँसम्म मधेस प्रदेश सरकारको कुरा छ, जनमतले अहिले नेतृत्व लिइरहेको विगत 14 महिनादेखि, अब तपाईँले यसलाई ललिपप भन्नुभयो, तर तपाईँ डाटामा जानुभयो भने जुन 14 महिनामा हामीले गरेका कार्यहरू छ र योभन्दा अगाडि जनता समाजवादी पार्टीको झन्डै 5 वर्ष र त्यसपछिको 2 वर्षको 7 वर्षको सरकार देख्नुभयो भने तपाईँको करिब 22वटा अर्बौँको घोटालाहरू अहिले पनि तपाईँको अख्तियारले हेरेको र कतिमा त उहाँहरूको मन्त्रीहरू पनि यसमा चाहिँ तपाईँको सजाय भोग्ने अवस्था चाहिँ देखिएको छ।
सरोज यादव।
अहिले हामीले सम्हालिराख्दाखेरि तपाईँले यो विगत 14 महिनाको आकलन गर्नुभयो भने उच्च तपाईँको राजस्व सङ्कलन, झन्डै झन्डै दोबर राजस्व सङ्कलन, बजेटको खर्च विगतको 7 वर्ष र अहिलेको आकलन गर्नुभयो भने जमिन आसमानको फरक छ। त्यसपछि पर्यटन प्रवर्धनदेखि लिएर तपाईँको शिक्षाको सुधारदेखि लिएर पहिलो पटक एमबिबिएसको पढाइदेखि लिएर किसानलाई फ्रीमा बिजुली मिटर दिनेदेखि लिएर त्यसपछि तपाईँको अहिले आएर किसानहरूलाई जुन मल खादको उपलब्धता छ त्यसको लागि सरकारले उ गरिरहेछ। त्यसपछि गएर तपाईँको मध्य प्रदेश सरकारले अहिले स्वास्थ्यको क्षेत्रमा, शिक्षाको क्षेत्रमा हरेक ठाउँमा हामीले खबरदारी र हामीले अनुगमन गर्दैछौँ। मुख्यमन्त्री स्वयं पनि गएर यसले के एउटा निर्देशित गर्छ भने थोरै समयको लागि भए पनि जनमत पार्टीले नेतृत्व लिँदाखेरि कामहरू हुँदो रहेछ र जनताले त्यही अनुसारको आश गरेको अवस्था देखियो। अब जहाँसम्म सरकार परिवर्तनको कुरा तपाईँले नेपाली काङ्ग्रेससँग जोडेर गर्नुभयो, गठबन्धनमा एउटा के छ भने हामीले प्रदेश चलाउने र केन्द्रमा चाहिँ दुईटा ठुला दलको गठबन्धनमा हामी चाहिँ अहिले त्यहाँ चाहिँ सरकारमा नभएको अवस्था छ र मुख्यमन्त्री फेरबदलको जहाँसम्म कुरा छ, एउटा गठबन्धनको राजनीतिकमा आइसकेपछि गठबन्धनलाई कसरी अगाडि बढाउने यो चाहिँ शीर्ष नेताहरूको हातमा हुन्छ र उहाँहरूले निरन्तर यसमा छलफल गरिराख्नु भएको छ। यो गठबन्धनलाई निरन्तरता दिनको लागि जे राम्रो हुन्छ हामी त्यसको लागि जनमत पार्टी चाहिँ तयार छौँ।
जे राम्रो हुन्छ भन्दाखेरि मध्य प्रदेशको मुख्यमन्त्री छोडेर तपाईँहरू गठबन्धनमा बस्न सक्नुहुन्छ कि सक्नुहुन्न भन्ने प्रश्न हुन्छ नि त।
होइन, मैले अघि नै प्रश्न के गरेँ भने केन्द्रको सरकारमा हामी छैनौँ, अहिले हामी प्रदेशमा नेतृत्व लिएको अवस्था छ र प्रदेशमा नेतृत्व लिइसकेको अवस्थामा हामीले 14 महिनामा देखाएको 7 वर्षको तपाईँको दाँजोमा जुन 14 महिनामा देखाएको एउटा एकदमै उपलब्धिमूलक कार्यकाल छ, यसलाई पनि मध्यनजर राख्दै अब यसैलाई निरन्तरता दिँदा राम्रो हुन्छ अथवा अरू कुनै मोडालिटीमा जाने कुरा पनि शीर्ष नेतृत्वले नै निर्धारण गर्ने हो र जनमत पार्टी यसमा चाहिँ खुला छ र हामी संवादको माध्यमबाट यो चिजहरूलाई अगाडि बढाउँदै टुङ्गो लगाउँदै जानुपर्छ। किन गठबन्धनको एउटा आफ्नै समस्या हुन्छ, गठबन्धनका सरकार र राजनीतिमा तपाईँले सोचे अनुरूप हरेक चिज हुँदैन, किन एउटा दलको सरकार हुँदैन। त्यसले गर्दाखेरि गठबन्धनको धर्मलाई अँगाल्दै, गठबन्धनको राजनीतिलाई अँगाल्दै जनमत पार्टी यसमा चाहिँ अगाडि बढ्छ भन्ने मान्यता जनमत पार्टीले राख्छ।
हस्, तपाईँको समय र तपाईँको विचारको लागि तपाईँलाई धन्यवाद।
हजुर, मलाई यहाँसम्म निम्त्याउनु भएकोमा एपी न्युज सहित तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो जनमत पार्टीका केन्द्रीय प्रवक्ता डाक्टर शरदसिंह यादव। आजको एपी टक टाइमको समय सकेको छ, बिदा दिनुहोस्, नमस्कार।